वेदिकाजी होइन, मम्मी अनि त्यसपछि बेस्ट फ्रेन्ड हुनुहुन्छ, साथी।
देविकाजीको मम्मी सँगै देविकाजीको बेस्ट फ्रेन्ड। सबैले यो सम्बन्धलाई एकदमै धेरै प्रश्न पनि गरिरहेको छ, साँच्चीकै बेस्ट फ्रेन्ड नै हो र भन्ने खालको प्रश्न पनि भइरहेको छ। आज क्लियर गराइदिउँ न त, त्यहीँबाट जाउँ।
अब यसलाई सही हिसाब गरेर देखाउने कुरा आएन, भन्ने कुरा हो मुखले। अब
देवजीलाई नै सोधौँ, हजुरलाई नै सोधौँ न। वेदिकाजी होइन, साथी हुनुहुन्छ हजुरको होइन, बेस्ट फ्रेन्ड नै हुनुहुन्छ।
बेस्ट फ्रेन्ड,
हजुर हुन्छ।
होइन।
बेस्ट फ्रेन्ड भन्दा माथि होइन?
होइन, यतिकै ठिक छ।
ए त बाबुलाई सोधौँ न, बाबुलाई के हो त सम्बन्ध?
कस्तो लाग्यो?
सम्बन्ध के हो भन्नाले पनि बेस्ट फ्रेन्ड चाहिँ हो।
छोड्नु पनि हुन्थेन होला मलाई।
कतिपयले चाहिँ अब वेदिकाले चाहिँ ढोगीहरूलाई छोड्दिनँ रे, एक एकलाई अब सघाउँछिन् भन्ने खालका कुराहरू पनि आइरहेको छ। अब तपाईँ कसैलाई नछाड्ने हो?
म चाहिँ के भन्छु भन्दाखेरि गरी खान पाइन्छ तर ठगी खान पाइँदैन। मान्छेको भावनासँग खेलेर चाहिँ त्यसरी कमाएको राम्रो हुँदैन। त्यति मात्र भन्छु।
ओके, यता
तर अब यो तपाईँले यति गरिसकेपछि कतिजनाको चाहिँ जागिर गयो होला, केही त्यस्तो आएछ?
मलाई त्यो चाहिँ थाहा छैन, तर मैले नै धेरैको पैसा चाहिँ फिर्ता गराउन अहिलेसम्म सफल भएको छु।
के भन्नुहुन्छ तपाईँले, कतिको खोज्नुहुन्छ होइन, अब पैसा फिर्ता गराउन भनेर भन्नुभएको छ होइन?
मलाई धेरैले खोज्नुहुन्छ भन्दा नि म्यासेज उता जसले ठग्नु भएको उहाँहरूलाई चाहिँ म वेदिकालाई भनिदिन्छु भन्दाखेरि पैसा फिर्ता दिने हुने रहेछ, मलाई थाहा थिएन।
ओ वाउ,
अनि मलाई कस्तो खुसी लाग्यो, तर हाँस्ने हुन्थ्यो।
कति स्ट्रङ भइसक्नु भयो त। वेदिकाजीको नाम सुन्ने बित्तिकै पैसा फिर्ता आउँछ अब त।
अहिले चाहिँ मलाई उहाँहरूले प्रायःले मेसेज गरेर हजुरले मेरो बारेमा के पनि सुन्नुभयो भने पर्सनली मसँग कुरा गर्नु न, सोसियल मिडियामा आउनु अगाडि भन्नुहुन्छ धेरैले।
अहिलेसम्म एउटा व्यक्ति बराबर
कममा 16,000, धेरैमा चाहिँ 1.5 लाखसम्म।
1.5 लाख
1.5 लाखसम्म
त्यति त ठग्यो है। एकजना व्यक्तिबाट 1.5 लाख भनेपछि त राम्रो हो नि, स्कोप त राम्रो छ यसमा।
यसको
होइन।
स्कोप राम्रो छ।
स्कोप राम्रो देखेर त तपाईँलाई पनि म यो फिल्डमा जाउँ जाउँ जस्तो लाग्छ।
होइन हजुर, त्यस्तो होइन। हाम्रो त अब फुटबल यसो अहिले फिफा हेर्दा पनि फुटबल खेलौँ खेलौँ लाग्छ मलाई, तर अब मेसी रोनाल्डो त हुन सकिँदैन नि त।
वर्ल्ड कप चाहिँ कतिको लागेको छ तपाईँको?
मलाई त लागेको छैन हो, आफ्नै जिन्दगी वर्ल्ड कप जस्तो भइसकेको छ।
फुटबल हेर्दा
अहिले धेरै चर्चा नै वर्ल्ड कप र देविकाको छ नेपालमा भन्ने नै हो भने
हजुरलाई चाहिँ को मनपर्छ
म सानैदेखि नै मेरो मामा अहिले बाहिर होइसिन्छ, मामा र म बसेर रातभरि वर्ल्ड कप हुँदाखेरि जहिले हेर्थ्यौँ कि अरू बेला पनि लालिगाहरू हुँदाखेरि त्यो पनि हेर्थ्यौँ हामीले। सो फुटबल त म हेर्न पाइनँ, योपालि चाहिँ हेर्न पाएको छैन, या भनौँ हेर्न दिइएको छैन मलाई।
हो? यो पालि तपाईँलाई मम्मीलाई सोधौँ न,
अब यसपालि कष्टकर तरिकाले।
खालको कुराहरू आइरहेको छ।
अब आउन त धेरै आउँछ होइन म्यासेजहरू, अब म हेर्न पनि भ्याउँदिनँ या हेर्दिनँ पनि, अब कतिले नराम्रो पनि भनिरहेको हुन्छ होला होइन, त्यही भएर म हेर्दिनँ। कुनै कुनै चाहिँ ठ्याक्कै हेर्दाखेरि चाहिँ जे होस् छोरी राम्रो छ होइन, सत्यको बाटोमा लागेको छ, एक दिन सत्यको जित हुन्छ, चिन्ता नगर्नु आमा, चिन्ता नगर्नु आन्टी त्यही भनेर मलाई भन्नुहुन्छ क्या। अनि मलाई खुसी लाग्छ।
डर चाहिँ
डर लाग्
सुरुमा चाहिँ मलाई डर लागेको थियो होइन, अहिले चाहिँ डर लाग्दैन।
अहिले लाग्दैन?
लाग्दैन।
के कुराले तपाईँलाई यति धेरै स्ट्रङ बनायो?
होइन भन्नाले अब म त आफै स्ट्रङै हो मान्छे होइन, अब मबाट पर भएको हुनाले छोरी, अनि त्यही भएर डर लागेको थियो भित्र होइन। अब अहिले छोरीसँगै छु, मलाई केही डर लागेन।
हजुर हजुर।
त्यो छोरी पनि हजुरतिरै गएको हो कि क्या हो? यस्तो त स्ट्रङ हुनुहुन्छ, हजुर पनि स्ट्रङ भन्नुभयो,
अब मसँग मतिरै गएको हो।
त्यो जिनमै हो है स्ट्रङ त।
हो, अब हजुरको छोरी वेदिका।